सबैलाई नमस्कार छ, हरे कृष्ण।
हरे कृष्ण।
अब आज 2082 सालको असोज महिनाको पावन 11 गते हो, 16 गते टीका छ। आज 12 गते भइसक्यो, 12 गते हो। अब हामी यो लियाकमा, गुरुङदी लियाक भन्ने यो कालीगण्डकी गाउँपालिका वडा नम्बर 5 स्याङ्जाको लियाकमा छ। जति पनि यो भिडियो हेर्नुभएका महानुभावहरू हुनुहुन्छ, यहाँहरूलाई यो लोकेसनको मैले जानकारी गराएँ। र विशेष गरेर आज यति हामी खुसी भएका छौँ कि यसको सीमा छैन। आदरणीय हाम्रो दाई भाउजू भनौँ न, हामी एउटा साथी जस्तो, एउटा फ्यामिली जस्तो, एउटा परिवार जस्तो सुख दुःखकादेखि लिएर धार्मिक यात्राकादेखि लिएर सबै कुरामा जसले एउटा चाहिँ नेतृत्व गरेर म उदयमान भएका बेलामा पनि त्यहीले भन्नुपर्छ भनेर त्यति ठुलो सप्ताह एउटा आँट जोस जाँगरसहित मलाई जिम्मेवारी दिएर प्रमुख वाचकका रूपमा राख्नुभयो। आजभन्दा 10औँ वर्ष पहिला, 11औँ वर्ष पहिला पनि आदरणीय हाम्रो डोलराज दाजु अनि भाउजू, हाम्रो छायादेवी भाउजू र सपरिवार यहाँ आमा हुनुहुन्छ, पूर्णकला आमा, उहाँकी फुपू हुनुभयो, हाम्रो आदरणीय ध्रुव दाई हुनुभयो, लच्छु दाई, हाम्रो अनुमोलजी, हाम्रो आदरणीय रामकृष्णजी, हाम्रो भाइ भतिजहरू सबैजना हामी यहाँ जुटेको बेला छ।
आऊ यहाँ।
र मूल कुरा के छ भने यो एउटा नाता भन्दा पनि एउटा हार्ट टच, हृदयदेखि नै हामी एउटा सुख दुःखमा आध्यात्मिक यात्रामा, महायात्रामा भनौँ, 10औँ वर्ष पहिल्यैदेखिको यात्रामा जुटेको हुनाले यो दसैँका बेलामा बुटोलबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा आदरणीय दाजु भाउजूलाई हृदयदेखि भगवान कृष्णलाई गोपिनीहरूले के भन्थे अरे भने, तँलाई अन्य अन्य ठाउँमा जाँदा धेरै राम्रो राम्रो कार्पेट बिछ्याउलान्, माला लगाइदेलान्, अनि हो त्यही छेक्न अनि सारा कुराहरू गर्लान्, तर हे कनुवा त हामी गोपिनीले हामीले केही दिन सक्दैनौँ, तँलाई कार्पेट माला सारा कुछ बिछ्याउनुभन्दा तँलाई हृदय बिछ्याइदिन्छौँ, त हाम्रो हृदय बिछ्याएका हृदयमा त टेकेर हाम्रो चाहिँ स्वागत स्वीकार भने जस्तै आदरणीय दाईलाई भाउजूलाई हामी हृदय बिछ्याएर यो कालिका माताका चरणमा स्वागत गर्छौँ। र महत्त्वपूर्ण कुरा के छ भने हाम्रो दिपा पाण्डे अहिले अमेरिका छन् नानी, अनि दिपेश र दिवसलाई यो पावन बेलामा हामी सम्झन्छौँ। गत साल उहाँहरूलाई यहाँ ल्याउने हाम्रो ठुलो धोका हो। ओरिजिनल, खासमा ओरिजिनल भन्छ। हामी यहाँ जुन माटोमा छौँ, यहाँ जुन घरमा छौँ, जुन परिवेशमा छौँ, यो असाध्यै हाम्रो 30औँ 50औँ वर्षको एउटा चाहिँ यसमा ओरिजिनल त्यो जे छ त्यही छ। बुवा आमाका पालादेखि नै मैले त्यो ओरिजिनालिटी भन्ने शब्द यहाँ याद गरिरहेको छु। त्यसो भएर हामी यहाँ त्यो यो क्षेत्रमा त्यो दिपेशलाई, दिवसलाई, दिपालाई एकचोटि ल्याउन पाएको भए हुन्थ्यो भन्ने थियो। पोहोर मैले असाध्यै भ्याइनँ, समय त्यस्तै पर्यो र यही भिडियोको माध्यमबाट पनि मैले दिपेशलाई, दिवसलाई, आदरणीय हाम्रो नानीलाई म त नानी नै भन्छु, मलाई अझ त्यही
अँ
त्यही रुचाउँछु नानी जवानी त्यही।
मनपर्छ, अनि त्यो पनि मैले सम्झन्छु र फेरि इन्भाइट पनि गर्छु। निकट भविष्यमा फेरि यो गाउँमा यहाँ हामीले यहाँ हेर्नुहोस् जे छ, गावाको सब्जी खान पाइन्छ, फर्सीका टुप्पाको, फर्सीका मुन्टा भन्छौँ साधारण भाषामा, सब्जी खान पाइन्छ, साधारण एकदम पाक्दै नपाकेका कर बेलौती खान पाइन्छ होइन। मावलो जाँदा हामीले बेलौती खान्थ्यौँ। यहाँ हामीले साधारण गोठमा सुत्न पाइन्छ, भुइँमा अब यहाँ सुत्ने ठाउँ नभएर हामी भुइँमा मेटेस लगाएर सुत्न पाइन्छ। अनि यहाँ जे छ हाम्रो असाध्यै ओरिजिनल छ र यहाँको त्यसो भएर अनि यहाँ कालिका माता हुनुहुन्छ, बुवाले माया गर्ने, श्रद्धा गर्ने, तपस्या गरेको उहाँको शालिग्राम हुनुहुन्छ।
महल हो नि भिनाजु बनाएको महल हो यो।
तिनै शालिग्राम नै हामीले प्रमुख मानेको ठाउँ हो। र आदरणीय हाम्रो दाईलाई फेरि पनि उहाँले बनाएको भनेर यो एउटा मन्दिर पनि हामीले उतापट्टि त्यहाँ छाएका छौँ बल्ल बल्ल। यता ध्रुव कान्छाबाको घर छ, उता ठुलोबुवा हुनुहुन्छ, हाम्रो एउटा चाहिँ परिवारकै सबभन्दा ज्येष्ठ श्रेष्ठ। र यो भिडियो रहेसम्म यो अब दाईको भिडियोमा फेरि सधैँ रहिरहन्छ। 10औँ वर्ष पछाडि पनि यही भिडियो यही बेलामा यही मोबाइलमा दाई कहाँ रहन्छ। त्यसो भए यो एउटा सुरक्षित ब्याङ्क जस्तो एकदमै के कहिल्यै डिलिट नहुने यो ब्याङ्क जस्तो भएको हुनाले आदरणीय हाम्रो दाईलाई
हो हो रहन्छ।
63 सालमा हजुर रातो टी सर्ट लगाएर कस्तो भजन गरेको कस्तो
त्यसो भजन गरेको। अब आज हामी फेरि यहाँ कालिकाको थानमा हाम्रा गाउँले सबै दाजुभाइ दिदीबहिनीहरू 50औँजना हामी आज दाई भाउजू आउने भनेर स्वागतका लागि तयारी थियौँ। अब साँझ पऱ्यो, भैँसी दुहुने बेला भयो, कुराउनी कहाँ कस कहाँ छ, कस कहाँ माला छन्, कस कहाँ के छ, अनि तामाको अचार कस कहाँ छ, यस्ता किसिमका होइन, त्यो किसिमको एउटा ओरिजिनल गाउँले पारा, काँक्रा कस कहाँ राता फलिएछन्, यस्ता किसिमका कुराहरू आज हामीले गऱ्यौँ। र यो महत्त्वपूर्ण बेलामा हामी सबै उहाँ भाउजूहरू, दाईहरू, उता हाम्रा भाउजूहरू पनि हुनुहुन्छ, आदरणीय हाम्रो धर्मपत्नी होइन, हाम्रो माता सरकी भाउजू हुनुभयो होइन। यसरी एउटा परिवार हामी काठमाडौँबाट आएका बेलामा हजुरहरू थपिएर एउटा सुनमा सुगन्ध भएको जस्तो हामीलाई महसुस छ। व्यस्त हुनुहुन्छ, धेरै ठाउँका कारोबारहरू छन्, अब समय निश्चित समयमा आउनुपर्छ, हामीले राम्रो महसुस गरेका छौँ। तर पनि हामी प्राथमिकतामा पऱ्यौँ, यो हाम्रो लागि एउटा सौभाग्य कुरा हो। यिनै महत्त्वपूर्ण मङ्गल भावसहित भगवती माता कालिकाले हामी सबैको कल्याण गरून्। नवदुर्गा भगवती माताले दशैंमा सद्विचार, सद्बुद्धि, सचेतना र उनप्रतिको भावना, दृढ विश्वास अझै बढ्दै जाओस्। उनले नदिएको कुरा केही छैन, उनीसँग हामी नतमस्तक छौँ। यिनै मङ्गल भावका साथमा जय दुर्गे, हर हर महादेव, जय श्री कृष्ण।
जय श्री कृष्ण, जय।